मध्यपुर ठिमी नगरपालिकाको 9 र सूर्यविनायक नगरपालिकाको 10वटा वडा गरेर 19वटा वडा रहेको भक्तपुर 2मा दल र स्वतन्त्र उम्मेद्वार गरी 32 जना उम्मेद्वारहरू रहेका छन्, जसमध्ये दलका मात्रै 14 उम्मेद्वारहरू रहेका छन्। आगामी फागुन 21 गते हुने निर्वाचनमा आफूले जित निकाल्ने भनेर दलका सबै उम्मेद्वारहरूले दाबी गरिरहँदाखेरि भक्तपुर 2को अवस्था के छ हेरौँ। करिब 1 लाख मतदाता रहेको भक्तपुर 2मा दलका 14 र बाँकी स्वतन्त्र गरी 32 जनाले उम्मेदवारी दर्ता गरेका छन्। उम्मेद्वार उठेका अधिकांश उम्मेद्वारहरूले आफ्नो जित सुनिश्चित रहेको बताएका छन्। मतदाताहरूसँग अहिले मत माग्दै हिँड्नु भएको छ, प्रतिक्रिया के छ?
प्रतिक्रिया एकदमै सकारात्मक छ। जसरी देशभरि अहिले घन्टीमय बनेको छ भक्तपुर 2 र आज विशेष गरी हामी यो गुन्डु क्षेत्रमा छौँ र गुन्डुको करिब करिब अब हामीले सबै भाग सक्न लागेका छौँ। अब हामी अन्तिम अन्तिम भागमा छौँ। अहिलेसम्मको प्रतिक्रिया हेर्दाखेरि एकदमै राम्रो छ, सकारात्मक छ। देशभरिको जस्तो अवस्था छ यहाँ पनि पुस्तान्तरण र रूपान्तरणका लागि आम जनता यति बेला सहभागिताका लागि त्यो दिन मत खसाउने दिनको प्रतीक्षामा हुनुहुन्छ। हामी पनि सुरु सुरुमा भक्तपुर 2मा आउँदै गर्दाखेरि साथीहरू बसेर कुराकानी हुँदाखेरि कङ्ग्रेसको मत यति थियो, एमालेको मत यति थियो, राप्रपाको मत यति थियो, त्यहाँबाट यति तान्नुपर्छ, त्यहाँबाट यति तान्नुपर्छ भनेर हिसाब किताब गर्दै हुन्थ्यो साथीहरू। मेरो एउटै उत्तर थियो, यो 1.5 वर्षपछि हुने निर्वाचन 1.5 वर्ष अगाडि सरेको हो, के कारणले सरेको प्रश्न त्यहाँ हो। त्यस कारणले भदौ 23 र 24ले तपाईँले अघि राख्नुभएको त्यो अङ्कगणित सबै भत्काइसकेको छ। अब त्यो अङ्कगणितले हामीले हिसाब गऱ्यौँ भनेदेखि हामी कहीँ पनि पुग्दैनौँ, तर पुर्याउने चाहिँ रासपामै हो अबको। किनभने भदौ 23 र 24 पछिको जुन किसिमको उभार छ त्यो रासपाप्रतिको छ। अहिले हामी गाउँ गाउँमा पुगौँ, ठाउँ ठाउँमा पुगौँ, जहाँ पुगौँ मत बदल्ने सबैको एक मात्रै ध्येय छ, हामी मत बदल्छौँ भन्ने छ। यतिसम्म छ। कतिपय डर भर र करले खुल्न सक्नुहुन्न, तर उहाँहरू हामी मत बदल्छौँ ढुक्क हुनुहोस् भन्नुहुन्छ। र कतिले हामीलाई फोन गरी गरी भन्नुहुन्छ, कतिले हामीलाई च्याप्पा समातेर जानुहुन्छ, कुनातिर लगेर भन्नुहुन्छ। त्यो सबै कुरा किन भन्दाखेरि यहाँ स्थानीय तह छ, प्रदेश छ, प्रदेशका मन्त्रीहरू छन् यही क्षेत्रमा, स्थानीय तह उहाँहरूकै छ। उहाँहरूलाई डर छ भोलि नागरिकताको सिफारिस पो नदिने हुन् कि, यो पो नगर्ने हुन् कि भन्ने छ। तर गोप्य रूपमा मत बदल्नका लागि योचोटि सबैजना तयार हुनुहुन्छ, त्यो देखिन्छ।
2079 सालमा भएको निर्वाचनमा दुर्लभ थापा छेत्रीले 24,239 मत ल्याएर निर्वाचित हुनुभएको थियो। तत्कालीन समयमा नेकपा एमालेका तर्फदेखि उम्मेद्वार रहनुभएका महेश बस्नेतले 23,282 मत मात्र प्राप्त गर्नुभएको थियो। तेस्रो स्थानमा नेपाल मजदुर किसान पार्टीकी अनुराधा थापा मगरले 7,127 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार साजन विकले 4,098 मत प्राप्त गर्नुभएको थियो।
नमस्ते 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 नमस्ते। 74मा डबल मतको अन्तरमा हामीले जितेका थियौँ। 79मा हामीले केही प्रतिकूलताहरू सामना गर्नु पर्यो। हाम्रो पार्टीको विभाजन नै मुख्य प्रतिकूलता थियो, झन्डै 2000 भोट त्यो लस भएको थियो र विभाजित शक्ति कङ्ग्रेससँग गएर गठबन्धन गरेको थियो, पाँच दलीय गठबन्धन थियो। उसले विगतमा हामीले पाएको झन्डै 6000 भोट उता लगेको थियो। मुख्य कारण त्यो रह्यो भने त्यो अलावा नवउदारवादी शक्तिहरू र बालनजीहरूका बारेमा 3 वर्ष अगाडि नै मैले राखेका धारणाहरूले केही युवा पुस्तामा भ्रम सिर्जना गरेको थियो। खोपो कलेजका बारेमा मैले नराखेको धारणा राखियो भन्ने ढङ्गले यहाँ भ्रम फिजाएको कारणले पनि खोपो कलेजका कतिपय अभिभावकहरू मेरो एन्टीमा जानुभएको थियो भने सन्तोष परियार लगायतका हाम्रा साथीहरू एक खालको विद्रोह गरेर राष्ट्रसभामा जानुभएको परिस्थिति थियो। हाम्रै पार्टीभित्र पनि स्थानीय तहका अन्तर्विरोधहरू पूर्ण रूपले हामीले मिलाइसकेका थिएनौँ। तर यसपालि यी सबै प्रतिकूलताहरू अनुकूलतामा परिणत भएका छन् र 3 वर्ष जितेका साथीहरूको पनि विविध कारणले, स्वास्थ्यको कारणले, के कारणले काम गर्न सक्नु भएन, काम गर्ने चाहना थियो होला, त्यो हुँदा पनि गर्न सक्नु भएन। र अहिले अन्य पार्टीले दिएका उम्मेदवारहरू पनि स्थानीय उम्मेदवारभन्दा पनि बाहिरकै उम्मेदवारहरूलाई एकचोटि भक्तपुर नटेको, भक्तपुर नदेखेका मान्छेहरू उम्मेदवारको रूपमा आएका हुनाले पनि भक्तपुरका मतदाता अलिकति विगतको परिणामले पनि पछुताएका थिए। अहिलेका अन्य पार्टीका उम्मेदवारका कारणले पनि भक्तपुरका मतदाताको चोइस चाहिँ नेकपा एमाले र म नै हो भन्ने देखिन्छ। र यसपालि हामी 74को परिणामलाई रिपिट गर्ने ढङ्गले डबल अन्तरको जित हासिल गर्ने ढङ्गले चाहिँ लागेका छौँ।
भक्तपुर 2 को समानुपातिक तर्फको मतलाई हेरेर विश्लेषण गर्ने हो भने यहाँ भक्तपुर 2मा नेकपा एमालेको 17,876 मत प्राप्त भएको थियो। भक्तपुर 2मा गत निर्वाचनमा 17,876 मत प्राप्त गर्दै एमाले सबभन्दा पहिलो स्थानमा छ भने दोस्रो स्थानमा नेपाली काङ्ग्रेस 14,894 मतका साथ छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी 11,896 मत प्राप्त गरेको छ भने नेपाल मजदुर किसान पार्टीले 7,863 मत प्राप्त गरेको छ। भक्तपुर 2मा देवकुमारी शाह हुनुहुन्छ, प्रभु शाह नेतृत्वको आम जनता पार्टीबाट उम्मेदवार हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ न्यूज 24।
धन्यवाद सर।
जनताको अहिले मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
अब जनताको के छ, अब अहिले नयाँ मान्छेलाई खोज्छ हजुर होइन, त्यो जनता मान्छेलाई अहिले चाहना छ। अब जनताको अब यहाँ घर घर दैलो गर्ने बेलामा भने चाहिँ पुरानोलाई हामी हेर्दैन, नयाँ मान्छेलाई नै गर्ने हो। प्रभु शाहको नाम लिएपछि होइन, उहाँले एकदम राम्रो काम गर्नुभएको छ। उहाँ एकदम माने युग नेता हो, एकदम राम्रो मान्छे छ होइन। उहाँलाई म जित गराउँछु। देवकुमारी शाह एउटा महिला भएर तपाईँ जित अनि अगाडि बढ्नु भएको छ, त्यसको लागि धन्यवाद। म तपाईँलाई फुल मत गरेर जिताउँछु।
मध्यपुर ठिमी नगरपालिकाको 9वटा वडा र सूर्यविनायक नगरपालिकाको 10वटा वडा गरेर 19वटा वडा पर्ने भक्तपुर 2मा रहेका मतदाताहरूसँग प्रश्न गर्दा अधिकांश मतदाताहरूले निर्वाचनमा सहभागिता जनाउने बताएका छन्। सहभागिता जनाउने बताएका मतदाताहरूले मत कस्ता खालको उम्मेदवारलाई दिनुहुन्छ भनेर सोद्धा केहीले नयाँ उम्मेदवारलाई मतदान गर्ने भनेर भनिरहेका छन् भने केहीले भने पुरानै दलहरूलाई आफूले मतदान गर्ने भनेर बताइरहेका छन्।
देशमा चाहिँ एक खालको सिस्टम चाहिँ ह्याङ भएर बसेको छ कि यो ह्याङ भएको सिस्टमलाई एकचोटि चाहिँ रिफ्रेस गर्नुपर्नेछ। यसलाई चाहिँ सफ्टवेयर फेरि त्यसलाई चाहिँ अपलोड गर्नुपर्नेछ। त्यसकारण यो परिवर्तनको चाहना राख्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार राजिव खत्री हाम्रो उम्मेदवार हुनुहुन्छ। म उहाँलाई नै मतदान गर्छु।
अहिले जम्मा जम्मी तपाईँले भने जस्तै जम्मा 32 जना हाम्रा चाहिँ उम्मेदवारहरू छन् यो 2 नम्बर क्षेत्रमा होइन। अब 32 जना उम्मेदवार समग्र रूपमा हेर्दाखेरि चाहिँ अब युवा, अब विकास प्रेमी होइन, नेताको रूपमा चाहिँ महेश बस्नेत चाहिँ ठिक जस्तो लाग्छ मलाई चाहिँ। महेश बस्नेत ठिक हो।
यो निर्वाचनलाई कसरी हेरेका छौँ भने यो एउटा अवसर हो हाम्रो लागि। पुराना पार्टीले विगत 40देखि 35-40 वर्षदेखि गर्दै आएको व्यथिति, कुसंस्कार, भ्रष्टाचार विरुद्ध यहाँका नेपाली नागरिकले अहिलेसम्म जति सहँदै आएका छन् त्यो पराकाष्ठा नाघिसकेको छ। अब अहिले हामीले कसैलाई केही भनेर बुझाउनु पर्दैन, कुनमा भोट हाल्नुपर्छ भनेर बुझाउनु जरुरी छैन। हावा नै रासपामय र घन्टीमय भएको छ। यो परिवर्तन हो, यो परिवर्तनमा जनताले साथ दिन्छन्। अहिले।
महेश बस्नेतज्यू यसपालि चाहिँ सूर्यवाहक ध्वजाको चिन्ह लिएर उम्मेदवार हुनुभएको छ। मेरो चाहिँ उहाँलाई नै जान्छ यसपालिको चाहिँ चुनावमा भोट, र मेरो मात्र होइन कि मेरो घर परिवारबाट पनि उहाँलाई नै जान्छ।
अब यसपटकको यो निर्वाचन त खास गरी हो भने रोलमा हो भनेदेखि त अब 84मा हुनुपर्ने यो जेनजी आन्दोलनले गर्दाखेरि एक डेढ वर्ष अगाडि नै आयो। विभिन्न चाहिँ नि कुराहरू भए। त्यस भएको हुनाले अहिले देशैभरि नयाँ परिवर्तन गर्ने भन्ने कुराहरू चाहिँ नि हल्लाहरू समाचारहरू अहिले प्रत्येक व्यक्तिको मोबाइल छ। त्यस भएको हुनाले चाहिँ नि अहिले चाहिँ नि नयाँमा सबैले सानादेखि ठुलासम्म यो नयाँ उसलाई चाहिँ नि हेर्ने भन्ने चाहिँ नि सुनिएको छ हजुर।
सबै उम्मेदवारहरूले निर्वाचनमा आफूले सहजै जित निकाल्ने दाबी गर्नुभएको छ, तर निर्वाचनमा कसको पक्षमा नतिजा आउँछ त्यो त निर्वाचनको मत परिणाम सार्वजनिक भइसकेपछि मात्रै थाहा हुनेछ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, भक्तपुर।